घरकी बुढीलाई त यस्ती त उस्ती त भएर मेरो जिन्दगी यस्तो भयो उस्तो भयो भनेर सधैँ गाली गर्न थाल्यो, निहुँ खोज्न थाल्यो होइन। पहिला ठिकै भएको मान्छे हो भने चाहिँ नि के कुरा होला भन्ने कुरा।
त्यो बाहिर आउट भइहाल्यो नि त।
अर्को केटा बाहिर खोजेको
अब बाहिर केटीसँग भुल्न थालिसक्यो, फेरि अर्को लगाउन थालिसक्यो।
ए त्यही हो, त्यो भएपछि घरकी स्वास्नीलाई
त्यही भएपछि घर मतलब गर्दैनन्, बच्चालाई मतलब गर्दैन, स्वास्नीलाई मतलब गर्दैन। बाहिर हिँड्न थालेपछि बाहिरको लत हुन्छ अनि बाहिरै माया डिल बस्छ, उता उडे उडे हो नि।
के को माया बस्छ, एक ठाउँ बस्ने भए त नि त्यो त एउटा नभए अर्को अर्को।
त्यो त्यहाँ एक ठाउँ सक्छ अर्को ठाउँ जान्छ नि, त्यस्तै खोजिहाल्छु भन्ठान्छ। म त के किनौँ भने मेरो केही बिग्रिन्न भन्ठान्छ।
मैले त पाउनुपर्छ भने जस्तो हुन्छ।
बिग्रिन होइन, केटी त बिग्रिहाल्यो देख्छन् फेरि, उनीहरू त कहिले बिग्रिँदैनन्।
केटाहरू बिग्रिँदैन।
त्यस्तो छ नि त चलन संसारभरि नै। के हो के हो।
जब केटीलाई आफ्नो घरकी बुढीलाई नराम्रो भन्न थाल्छ, अर्कीलाई देख्न थाल्छ, त्यस्तो मान्छेसँग चाहिँ बस्नुपर्छ है।
त्यो देख्नै नसक्ने त त्यो
त्यस मान्छेले चाहिँ नै मार्न पनि सक्छ अर्को कुरा चाहिँ नि धेरै जसोमा। ल यसलाई हटायो भने त अर्को ल्याउन सक्छु भनेर कहिले काहीँ त्यति मान्छे गरेर पनि घरका बच्चा बुढी बच्चाहरू सबैलाई मारे पनि छन्, त्यस्तो गर्दो रहेछन् कि त्यो चाहिँ नि।
सबैले गरिराखेको छैन नि त्यस्तै गर्दा त नि। यो चाहिँ आफ्नो भन्ने र मान्छे घर परेर चाहिँ आफ्नो बनाउन हिँड्छ है। आफ्नो भन्ने को हो त नि, खै संसारमा कोही छ त?
कोही पनि छैन, आफू बाहेक अरू कोही नै हुँदैन।
अनि साथ त्यो मान्छेहरू भुतुक्कै किन हुन्छन् होला भन्ने ठान्छु म।
त्यही त नि,
त्यो मान्छे देखेर मान्छे भुतुक्कै मेरो बुढो मेरो हुन्छ, के भन्ने हो के भन्ने, के किन त्यस्तो ठुलो किन बनाउनु पर्छ आखिर? त्यो एउटा जन्तु हो, आफू एउटा जन्तु हो नि, जन्तु नै हो नि।
यो छुट्टा छुट्टै आफ्नो पहिचान छ, आफ्नो जिन्दगी छ।
आखिर सँगै जन्मियो होइन,
सँगै समय बिताउनलाई, बच्चाहरू हुर्काउनलाई सँगै रमाइलो ठिकै राम्रोसँगै बिताऊँ भनेर समय बिताऊँ भनेर गरेको हो नि त सङ्गतलाई।
अब बिहा गरेर घर छ होइन, चटक्क छोराले केटो हिँड्छ, त्यो केटीलाई ठेक्का ल्याए जस्तो कि, ठेक्का ल्याए जस्तो भयो नि।
केटीले त ठेक्का लिएको हो नि त केटाको।
त्यस्तो बनाउनु भएन क्या।
केटीले केटाको ठेक्का लिने होइन क्या,
आफ्नो आफ्नो ठेक्का त आफू आफूले लिने हो।
केटाले पनि लिने होइन, केटीले पनि लिने होइन, आफ्नो त लिनु पऱ्यो नि।
ठेक्का लिने भनेको बच्चाको हात खुट्टाउनलाई एक घन्टा सर्टिफिकेट, एक घन्टा साथी खोजिदिन्जेलसम्म ठिकै छ, मिलेर बस्छन्।
जे हो अरे
त्यसपछि छुट्टा छुट्टै बस्छन्, केही फरक पर्दैन।
साथी पनि आफै खोज्छन्, त्यतिसम्म सक्षम बनाइदिनु पऱ्यो,
पर्यो अलिकति अक्षर चाहिँ देखाइदिनु पऱ्यो नि त, गरिकन बनाइदिनु पऱ्यो बाटो।
आफ्नो गरेर खान सक्ने बनाइदिनु पऱ्यो। तर जब घरमा चाहिँ झगडा गर्न थाल्छ, फोनमा यता झर्किन थाल्छ, स्कुल अफिसबाट ढिलो आउन थाल्छ, अथवा अरूसँग कम्पेयर गर्न सक्दैन भने त अरूसँग
ए अफिस मात्रै गएर घर बस्दा दिन नि क्या, हत खाना खाना नपाए तातो तातो पस्किएर खुवायो अनि हतपत त्यही बाहिर कि रिरुनी खोज्दै हिँड्छन्। अनि क्यारियर रोक्न सकिन्छ, आफूलाई भान्सा धन्ना छ, छोरछोरी छ, कहीँ जाँदा त्यसपछि हिँडेर भने साध्य चल्दैन। त्यो विश्वासमा पर्ने कुरो हो नि त। विश्वासमा पार्न चाहिँ अब केटीले पारे, केटाले कमै पार्छन्, त्यसो हो नि त।
गाह्रो छ आफूलाई जोगाऊ, आफूलाई जोगाऊ।
आफू चाहिँ जन्मिएको एक्लै आएको एक्लै जाने हो, यो संसारमा कोही छैन। मिलिन्जेलको साथी नत्र माथि माथि हो। श्रीमान श्रीमती भनेको मिलिन्जेलको साथी, नमिल्दा को को बरु अरूसँग झगडा परे बोलिन्छ, श्रीमान श्रीमती भएर कहिले जिन्दगी बल्दैन, हो कि होइन?
त्यो त धोका हुन्छ नि, धेरै ठुलो धोका हुन्छ।
कति चाहिँ मन मरे हुन्छ नि त।
कति सुङ बिहा हुन्छ।
श्रीमतीको नि मर्छ, श्रीमानको दोहोरै हुन्छ होइन, सबै त्यस्तै हुन्छन् भन्ने छैन। तर धोका चाहिँ सबभन्दा जो नजिक छ नि उसैले दिन्छ क्या। बाहिरकाले धोका दिएर केही नि हुन्न, नजिककाले धोका दियो भने त सक्यो।